हामीले अबका दिनहरूमा समस्या के छन् भन्ने कुरा करिब करिब बुझेका छौँ, समाधानका कुरा के हुन् त?
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हैन, अहिले पनि विद्यालयमा विद्यार्थी भएनन् भन्ने कुराहरू सबैबाट भनेका छौँ। किन भएनन् अलिअलि आएको छ, तर गुदी कुरा त्यहाँभित्र अझै आएको छैन। अनि खेतबारी बाँझा छन् भन्ने कुरा आएको छ, त्यो बाँझालाई के गर्ने भन्ने ठोस आउनु पर्यो क्या। ठोस समस्या त जहिले पनि जसले पनि ल्याउन सकेका छ, तर समाधानको लागि यी कुराहरू अब हामीले गर्नुपर्ने, अब स्थानीय सरकारहरू या पालिकाहरूले गर्नुपर्ने के हो, कसरी गर्ने, त्यहाँ दिशानिर्देश भयो भने उहाँहरूलाई पनि धेरै यो ठुलो फिडब्याक हुन्छ र भोलिका योजनाहरूमा त्यो उहाँहरूले समावेश गर्न सक्नुहुन्छ। त्यसमा त्यो ढङ्गले आओस्। सङ्घ प्रदेशकोले कति सुन्लान्, पालिकाले त पक्कै सुन्छ नि आफ्नो ठाउँमा गर्न खोजेको होइन। सङ्घ प्रदेशलाई पनि यसले सपोर्ट हुन्छ। सङ्घ प्रदेशको पनि कमसेकम हाम्रो जिल्लाका प्रतिनिधिहरूले त्यहाँ गएर आवाज उठाउँदै जाँदा भोलि त्यहाँ समावेश हुँदै जानेहरू हुन्छ। अहिले त देशव्यापी रूपमा के भएको छ भने त विकास गाउँमा गएको छ, मान्छे सहरतिर आएको छ, विदेशतिर गएको छ। एकदमै पहिला पनि विकास सहरमा थियो, मान्छे गाउँमा हामी भरै भराउ थियौँ। अहिले गाउँमा मोटर बाटो गएको छ, बिजुली गएको छ, खानेपानी गएको छ, सिँचाइका पनि भएको छन्, धेरै भएन भन्दा पनि धेरै भएको छ। तर मान्छे हेऱ्यो भने त्यो उपभोग गर्ने मान्छे छैन। र विकासको दृष्टिकोणले एनालाइसिस गर्ने हो भने, प्रतिफल लिनको लागि गर्ने हो भने त्यो प्रतिफल के हुन्छ त भन्दाखेरि बाटो पिच भएको छ, सबै भएको छ, उपयोग नगर्दा त्यो त लस भएको छ।